ल माइजू नमस्ते है। ल
ए खैनी नि पल्ट राङको डन्डा नि बाबु।
दिदीहरूले भेनाजी झोरले के छ?
हजुर झोरले
काम गरेको गरे गरेको गरे गर्नुभएको छ यार। हेलो सबैजनालाई नमस्ते दर्शक, गाउँबाट आज गाउँको चोकबाट, मेन चोकबाट भ्लग स्टार्ट गरेको।
हेलो।
आज चाहिँ हाम्रो हर्कपुर केशवटार के अरे जेठानहरूको बाचे खला घरको के अरे कुलपूजा गरेको हर्कपुरमा।
बाचे खला।
आज गाउँलेलाई निम्तो खुवाउने हाम्रो जेठान साहबले, जुठी जेठूले, जितबहादुर जेठानले,
जिबार छन्। अनि भोलि चाहिँ यो केन्द्रको अरे
पाल्पाली जेठूको पनि हो भोलि। भोलि निम्तो कता कता खान जानु कुलपूजा भाइ, गाउँघरतिर रमाइलो हुने हो, मासु भात खाएर हिँड्दा हिँड्दा होइन, कुलपूजामा फेरि पैसा दिनु पनि पर्दैन, गएर सित्तैमा गएर क्वाप्पा मासु भात खाएर आउने हो होइन।
हो र। ए भात दबाएर खानु पाउँछ।
बिहे सिहेमा चाहिँ उयो दिनुपर्छ के अरे कुलपूजामा चाहिँ यसो अलिअलि कोसेली लिएर जाने हो अनि खाएर आउने हो प्रसाद जस्तो, अनि रमाइलो हुन्छ।
रोकडा प्रसाद हो क्या।
आज जितबहादुर जेठानको निम्तो भनेको छ, भोलि पाल्पाली जेठूको निम्तो भनेको छ।
केन्द्र कालेको
मामा हामी चाहिँ जेठानको घरमा जानु लाग्यो। जेठानको मम्मी उहाँ चाहिँ जेठू र मारा मामा जेठू मारा हामी ए जेठानको घरमा यति धेरै पाहुनाहरू टन्नै।
मारामी।
यसपालि त बच्चा खालाहरूले त निकै गरेर त बच्चा खालाहरूले
के अरे किन
यहाँ जेठुले त पहिला पनि खुवाएको हो पहिला।
ए हो ए दिदी पाके पाके नै आइसक्यो खानालाई। हँ ल ल के के पर्छ छैन थाहा भएन।
कान्छी छेउमा अरे।
हँ हजुरको छेमा ए हो र?
अँ, कान्छी छेउमै अनि
ल त्यसो भए माइजू पऱ्यो। ल माइजू नमस्ते है।
कान्छी छेउमा
हँ
गुमोमै
ए हे ल माइजू नमस्ते है। ल
ए खैनी नि पल्ट राङको डन्डा नि बाबु।
हालेर ए रामे नाको राङ्गोटा ए
म बेला मात्रै कुरी मोसी जान्छ।
ओ दिदी झरले।
झोरले।
ल दिदी यार
म बेला मात्रै कुरी मोसी है, भरमी रेली मोसी पऱ्यो नि साथीहरू, म बेला
अँ त ल
मैले त निपल्ट
मात्र मोसी पर्छ।
के अरे उहाँ चाहिँ हाम्रो जितबहादुर जेठानको साइली दिदी
राङको निपल्ट डुब्ने क्या।
अँ,
है, हामीसँगै पढेको है होइन र?
सँगै हो, सँगै हो नि।
उता चाहिँ हाम्रो जेठान साहबको मम्मी रहेछ, सासु मम्मी। यता के अरे अचार बनाउँदै रहेछ। यता चाहिँ चिन्न सकेन, गाह्रो भयो।
कुरा
के दिदी यो? ओहो मासु बोका कि खसी हो
मासु हो बाबु। ल बना न, खोइ बनाएको।
के के पर्छ कुनि छैन त। यता भेनाजीहरूले, भेनाजी झोरले के छ?
हजुर झोरले ठिकै छ भर्खर
आमा यता उहाँ हिटा छैन नाको के छैन हाले।
भर्खर बनाउँदै अब बुढाहरूले के अरे अब
ए झुस दिदीको ए भेना बनिनु हुँदो रहेछ त्यसो भए,
दिदी भन्छ उसलाई,
भेना पऱ्यो नि त त्यसो भए।
अनि के अरे जुठी जुठीलाई जुठू भन्छ। अनि कता कता
अँ ए के खै कुनि के थाहा भएन मलाई छैन कलर। ए गुमाजी, गुमाजी झोरले
कता हालिदियो। अब साल दिदीको, अब साल दिदीको दाजुभाइ पर्छ नि,
ल।
दाजुभाइ पर्छ दाजुभाइ।
हँ भरे यहाँ टनाटन पाहुना हुन्छ। ल बाबा आएको छैन? भेनाजी कतिखेर आउनु भएको?
2:30 बजे 2 आधा।
2:30 बजे। 2:30 बजे आएर सुरु गर्नुभएको।
हजुर
ल अहिले चाहिँ साथी हो 5:20 गयो।
कति बज्यो अहिले त?
भाइखालाहरू भर्खर फर्किँदैछ।
अरू फर्को परे जस्तो त्यो उहाँहरूले मात्रै हो,
आमामामा काम गर्नु पऱ्यो भने रिस उठेछ क्या भेना?
त्यत्तिकै हुन्छ होइन। कुटुम्ब यताउता गर्ने त हुन्छ। म चाहिँ फेरि मेसै आउँदैन, यसरी काम गर्ने, आफू आफ्नो ससुराले गएर यसो गर्ने साँच्चै नै हो।
के गर्ने? अँ
म त मेसै आउँदैन केही।
उहाँ भेनाको चाहिँ सासुरेली घर यहाँ हो क्या। माइली दिदी जितबहादुर जेठानको माइली दिदी लानुभएको उहाँले।
म त मेसै आउँदैन।
यता चाहिँ बच्चाहरू चुन्की खेल्दैछ। त्यो घरबाट चाहिँ यहाँ तल केशवटार बजार सर्लक्क देखिन्छ हिमाल।
त नि।
ल चटपटे खान लागेको अवस्था अहिले। होइन होइन, बाजा बाजा।
खै आलु पाक्यो काउली खै।
चटपट। हेलो हेलो, के तिम्रो नाम? हँ, के अरे?
सुबिन मगर।
अलि बेसरी भन।
सुबिन मगर।
ए सुबिन मगर। ए ल, कति क्लासमा हो? वानमा। भयो फोन हो। त हाम्रै घरतिर आएको हाम्रो भेनाजीले बिहानदेखि काम गरेको गरे गरेको गरे गर्नुभएको छ यार, दौडिराख्नु भएको छ चाङ लाएर।
हजुर सर
टक्कै यति भएपछि 2 वर्षलाई चाहिँ काफी पुग्छ होला भेना है।
भने हो।
चाङ पनि यति मिलाएर गर्नुभएको छ कि आमा भेनाजीले काम गऱ्यो भने चाहिँ च्याटचुट्ट एकदम clear cut neat and clean खोज्नुहुन्छ यस्तो कि। यता छ भेनाजुको बाइक। अहिले चाहिँ घरमा आएको। घरमा चाहिँ आमा र म मात्रै छु। सानो आमा चाहिँ होमस्टेमा चाहिँ एक ग्रुप पाहुना आएको कारणले अघि खाना खाएर जानुभएको दिउँसो। अब आमा र म, आमा आज त तपाईँ र म मात्रै हो नि त। आमालाई खाना खुवाएर अनि जेठानकोमा कुलपुजाको निम्तो खाना जान लागेको। खाना बसालिसकेको छु। खाना बसालेर पाकेर चट्ट आमालाई खुवाएर जान्छु। खाना मात्रै हो, तरकारी चाहिँ बिहानकै छ, दालहरू बिहानकै छ। खाना चट्ट कुकरमा सर 10 मिनट पाक्छ अनि आमालाई खाना दिएर म पाहुनातिर जान्छु। ल दर्शक, अब निम्तो खाना जान लागेको अवस्था। यहाँ हाम्रो सालाजी भेट भयो।
हामी चाहिँ हामी आज म अहिले काठमाडौँतिर छु होइन।
कता हुनुहुन्छ तपाईँ? ए पूजाको लागि आउनुभएको थियो?
पूजाको लागि हिजो आएको थियो, आज चाहिँ फर्केको। अब हाम्रो कुलपूजा थियो आज।
ए आज फर्के।
कुलपूजा चाहिँ हाम्रो राम्रोसँगै भव्य भयो, रमाइलो भयो, सम्पन्न पनि भइसक्यो।
रमाइलो भयो, भव्य भयो।
अब हामी फर्क्यौँ।
तपाईँहरूको कुलपूजा यहाँ हाम्रो जेठान साहबले, जितबहादुर जेठानले हाम्रो फुल पुरै गुठको धुरै पछि बोलाउनु भएको छ। त्यहाँ जान लागि सबैजना जान लागि निस्केर आउनु भएको छ।
ए ल ल ल, जानुपर्छ नि। ल ठिक छ, ओके,
मामाजी निस्केर आउनु भएको? ल राम्रोसँग जानु है त।
ल ल है, हुन्छ।
बिजी हुन्छ अनि कसरी आउनु पर्यो भनेको के, आफ्नो ठाउँमा आफ्नै छ, आफ्नो ड्युटी छ होइन।
हाम्रो कुलपूजा मान्नको लागि हाम्रो जेठान साहब यता काठमाडौँ आउनु भएको छ। के छ जेठान साहब हालखबर?
हो ठिक छ,
खसी ल्याउनु भयो?
अर्कोचोटि
खसी ल्याएछ।
ए हो, आमा दारी त खतरा छ त दारी यार।
मिटिङमा बोलाउँछ, जसरी भए पनि आउनु पर्यो है।
काठमाडौँ आउनु भएको जेठान साहब हाम्रो।
कहिले जाने हो?
म त अब 1 महिना पनि बस्न सक्छ, 2 महिना पनि बस्न सक्छ, भोलि पनि जान सक्छ। अनि लाउरेको बिदा कहिले छोटो कहिले ढिलो पनि हुन्छ कि।
तर अहिले कति दिनको छुट्टी आएको?
म त 10 दिनको 15 दिनको पनि हुनसक्छ। फोन गरेको भने म
रक्सी खान थाल्यो भने होइन, बसे बसे खाँदै होइन, होइन होइन जेठान?
अनि खाएपछि त बिर्सिनै छैन होइन।
ए ल, हिजो आएको, कहिले आएको हो र?
म भर्खर त आएको नि यहाँ, भर्खर आएर उहाँ
ए
अनि पूजा कुल पूजामा आउने, अनि कुल पूजा सकेपछि आइदिने त अनि तपाईँ हिजै बेलुकै आउनु पर्दैन?
सोधेर गएर है के भन्नु त, बिदा नमिले चाहिँ के भन्नु त, सरकारी
तर उता
ठिकै छ।
के
माथि त गएन त, किन नगएको?
है बल्ल त अघि भर्खर आएको,
गएन अघि भर्खर 5 बजे आइपुग्यो कि
ए भर्खर हो।
आएर उहाँ सोधेर गएर उ गरेको।
बाइखालाहरू त अरू सबै माथि आउने, उहाँ चाहिँ काठमाडौँ अघि भर्खर यहाँ भेट्नु।
त्यो मेरो बुढी आएको छ, आमा गएको छ, देउताहरूले मिल्दैन मेरो टाइममा हो कि न।
गुमा चाहिँ गुमा आउनु भएको थियो हिजो। कसैले देख्नु, म त बिर्सिरहेको के, आमाले निकालेर राखेको छ।
चौचौरा सुर्ती।
ए हो, ल ठिक छ। ओ के छ? How are you?
11 बज्छ,
I'm fine.
Good.
1 बज्छ, 8 बजी।
ल ल, कोसेली आमाले रक्सी निकालेर राख्नु भएको थियो, बिर्सिरहेको रहेछ यार, रक्सी लिएर आउनु पऱ्यो। यो घरमाथिको अघि आमा डाँडामा घाम तापेर बस्नुभएको थियो, यो त लाने बिर्सिरहेको रहेछ मैले त। शीतले भिज्छ फेरि रातभरि। ल एक बोतल रक्सी चाहिँ कोसेली, सिधै हात जान नमिल्ने, कति हात मिलाएको।
हामी हेर्नु
के छ भन्छ हालखबर?
ठिक छ मामा।
ठिक छ? कहिले आएको?
हजुर हजुर, भर्खरै अघि।
ल ठिक छ।
ल भोलि मेरोमा है।
जेठान ए जोइ हेर्नु न।
त्यसैले
ल ल भान्जाको कोसेली।
सातेर खाने नि त अनि।
यो युजिनको हो, यो मेरो, अनि यो आफ्नै पेटमा आउँछ जस्तो
ओ भतिज
तपाईँहरू म साटेर खाऊँ है।
हुन्छ।
दिने त घरमा दिए जस्तो गर्ने हो, अनि लास्टमा फेरि खाने चाहिँ आफै हो।
भनेपछि मैले त खानै नपाउनु भयो यार।
गाह्रो पऱ्यो धेरै।
तपाईँको चाउचाउ सितान गरेर खाने हो।
सानेर है।
कुलपूजा खानालाई हिँड्यो है सबैजना, कुलपूजा खानालाई हिँड्यो कोसेली सोसेली बोकेर। कुलपूजामा चाहिँ छोरा मान्छेले नि कोसेली लानु पर्दो रहेछ है, नत्र पाहुना खाँदाखेरि चाहिँ एक छोरा मान्छेले त कोसेली लानु पर्दैन भन्छ नि होइन, पूजामा चाहिँ लानु पर्दो रहेछ। आमाले त्यही भन्नुभएको थियो।
पैसा दिन मिल्दैन अनि रित हत्किन्छ नि भनेर नि कसैले दिँदैन कि, नत्र त पर्दैन नलिएर नि।
सही हो, सही।
आइज त भन्दैन कि। आफै इच्छा हो।
ज्वाइँलाई अहिले म बोकेर आउँछु, यो बाटो अलिकति डिस्टर्ब छ, फेरि तल गएर पुग्यो भने झ्याउ हुन्छ। ज्वाइँलाई चाहिँ ज्वाइँको जिम्मा चाहिँ म लिन्छु ल।
काइदो हुन्छ नि यहाँ।
अहिले रक्सी खाइसकेपछि फर्किँदाखेरि जिम्मा मेरो। ल जेठान साहब घरतिर आइपुग्नु लाग्यो। आइपुग्यो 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 आइपुग्यो। ए खाँदै पनि रहेछ यता, खाइ पनि सकेको रहेछ। नानीहरूले खाइसक्यो? खाइसक्यो? ए गुमा। ए जेठान साहब, जेठान साहब, ल कुलपूजा भव्य रूपमा सम्पन्न भएकोमा धेरै धेरै बधाई छ है। अब डन्न रक्सी मासु खाएर जाने हो। रमाइलो भएछ यार।
ल बस्नु बस्नु।
ए दाजु, ए के छ, सन्चै हुनुहुन्छ? ए ल क्षमा माइजू। आमा सालाजी के छ हो? Good morning, good evening. आएको तापेर बस्नु भएको छ त यार।
आगो तापेको जाडो भयो क्या।
ल ठिक छ। यता मालिदी बिचरा भाँडा धोको धोइ छ। यता पिँढीमा बसेर खानुभएको छ माइजू दिदीहरूले। उता नि पिँढीमै खानुभएको छ हाम्रो गाउँको दिदीहरूले। ल गुन्द्री ओछ्याउने कार्यक्रम भइरहेछ भने एक लाइन एक लाइन यता पुरै बसिसकेको अवस्था छ। छेउतिर भनेको त फेरि बिचतिरै पर्ने भयो। यता सालाजी हुनुहुन्छ, सालाजी चोखो बिचरा, सालाजीले केही खानुहुन्न।
म बाहुन हो क्या, बाहुन।
म चाहिँ अलिअलि खान्छु, अलिअलि खान्न। How are you?
बोतल बोतल रोड्ने त्यहाँ बोतल। कसको बोतल?
ए ए हजुर, कुन चाहिँ हो मेरो? हो यो चाहिँ हो, यो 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 यो
यो सिसाको सुरजको।
हो, यो डल्ले चाहिँ सुरज भान्जाको। रसी लिएर आएको। को आयो, को आयो? क्षमा, गुड मर्निङ। आमा क्षमाले लाइट खतरा हालिदियो यार। रमाइलो भइरहेछ यार। क्षमा पाउनु भयो? किन? कुन चाहिँ लाली साली?
ओह्रालो पछि।
ल है ल है, आयो माइल दिदीले रक्सी लिएर आउनुभयो। मलाई त पुग्छ दिदी, त्यतिले ठ्याक्कै हाल्छ। त्यो खाने नै थोरै हो के। हो भयो ल, भयो भयो, धेरै भयो यो पनि अझै।
ल खाने त्यसो भए मलाई भात ल्याइदिनु।
हजुर। ए ल दिदीले चट्ट अचार ल्याउनु भयो। यो चाहिँ भाग प्रसाद, यो चाहिँ प्रसाद, यसलाई चाहिँ प्रसाद भन्छ होइन, कुलपूजाको प्रसाद।
पहिला प्रसाद यो पनि प्रसाद
सही हो सही हो। ए सही हो, सही। होइन होइन पाउनु पहिला यो होइन, पहिला प्रसाद हाल्ने हो मुखमा, यो खानु पहिला।
यो भन्छ।
हो के? हो बल्ल सेकेन्ड प्रसाद। ल निकालौँ है त। नानी नानी मलाई नि जाँड ल्याउँदा थोरै।
कसरी
जाँड पनि रक्सी नि चाख्ने हो क्या। आधी है, आधी आधी।
उता गुन्द्री छ क्या, उता गुन्द्री।
ल ड्याङ लगाएर मासु आयो मासु। ल प्रसाद चाखौँ, प्रसाद पहिला।
आयो।
इला बाबुकै हियाले रक्सी के हानाले
मेची र मगाले काचो छोजेको या
छोरा रहन्छ।
ल कुलपूजाको प्रसाद जीवबहादुर जेठानज्यूको आज।
नागो चाहिँ नुला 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 गएको
त्यसपछि यो
ओह्रालो छ नि
कस्तो कडा रक्सी रहेछ।
प्यारो पिरो लिएर
अब यो भेनाजी दियो दियो, ए चेस गर्ने विशेष है।
जो बेसी त
जेठु हान्नु तारा मात्र
तारा जमन तारा
ल है दुखाएको बाटो मात्र अलिकति है।
जेठान म त यो रक्सी पनि जाँड पनि खानु लाग्यो क्या, दुइटै दुइटै चाख्ने अलि है।
हजुर हो जाँड पखान
ओहो कति बाक्लो हो। ल भयो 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 भयो
गाई ल गाई
छन् मामे, जाँड पनि चाख्नु भयो, बाक्लो रहेछ है बेसरी हेर्नु न।
भातको माड भन्दा पनि बाक्लो छ
रक्सी मिठो रहेछ जाँडभन्दा,
जाँड पनि छ, जाँड अमिलो छ हुन्छ कागै त खान्छ नि तँलाई
रक्सी मिठो छ। पुसीले सिधै खाना खानुभएको? ए मामा, मामाले सिधै खाना खानुभएको?
सबै कुरो एकैचोटि
ल ल ल
एकैचोटि खाने।
तिमी झल्किन कम्ती खाने
ल ल हाम्रो सालाजी, सालाजीले जाँड रक्सी केही खानुहुन्न, एकदम शुद्ध झोल सरर अनि
या छोरा खानु शुद्ध बाहुन हो मेरो मगाले छोका
ल हेरेर नै हाम्रो सालाजीले चाहिँ केही खानुहुन्न।
तँ बना न तेरो बटुको
ल
खुर्सानी चाहिँ
भेना मियो डोर्नी दाइ खुर्सानी खुर्सानी दाइ
आमामामा कुनमा कुनमा ए हो पिरो छ कि छैन? ए झोल। ल आमामा तिन तिनवटा बटुको भयो मेरो त यार, रक्सीको, जाँडको अनि झोलको।
भइहाल्यो नि। ए
भर्खर यो चाख्छु अनि उ गर्छु। आता बिहानजीले ठुवादिए, बिहानजीले ठुवादिए यार। ए अलिअलि हल्का पिरो।
हस् हस् ल ल ल
गुमाले फेरि कुखुराको प्रसाद ल्याउनु भयो होला।
प्रसाद है बल्ल पूजा गरेको ल्याए
कतिवटा पूजा गर्नुभएको थियो गुमा? कुखुरा दुइटा? ए ल ल ल।
यो त दुइटा
मेन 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 चिज चाहिँ यो हो क्या, प्रसाद नि।
प्रसाद हो नि त चाख्ने हो।
सही हो सही हो। ल प्रसाद प्रसाद खायो, ल प्रसाद प्रसाद।
ए सेमी सेमी मिनी बेनेडिम बिहा क्या
जेठान म जस्तो कोही के छ, कोही छ यहाँ मलाई कम्पिटिसन गर्ने कोही छ यहाँ? तिनवटा ल अरे।
बिस्तारै इसोमा छोका
छन् छन्
भेनाजी ठिक छ? जोय साहब, जोय साहब, ए जोय साहब, जोय साहब
ए जोय साहब
हजुर ठिक छ
ठिक छ? ल ल ल
सबै राजु
ल ठिक छ, ल ठिक छ।
जाप्ने जाप्ने
नाउकी के सानो
डाल्यो नि छन् छन्
कता नि यहाँनिर भेना
छ नानी छ, हजुर माग्छु।
ओ भेना तरकारी
तरकारी
ल तातो तातो बाफिलो बाफ खा भातसँगै खाने हो नि।
जोड
रक्सी काम नकुने
जोड छैन कसले कसले
कसले
ल मलाई हालिदिए अलिकति।
भेना
ए साली पो रहेछ यार। भयो कुन रे तिमी? भयो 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 भयो।
छैन
के रे लाली हो कि पूर्णी हो?
पूर्णी
ए सबै उस्तै देख्छ के?
मारो ओ भेना
अँ त नि।
जोड
अँ
जेठू
भेनाजी कस्तो छ? ठिक छ?
एकदम
गानी जुन
चट्ट बाख्राको तातो तातो झोलसँग बाख्रा होइन खसीको तातो तातो झोलसँग।
आयो।
ल एक घुटुक फेरि जबरजस्ती होइन। ल भयो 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 क्या।
ओम्जी।
मलाई थोरै छ, थोरै छ, धेरै हुन्छ, अलि मात्रै अलि। ल भयो भयो।
मलाई हालिदिनु त, हालिदिनु त। ल भयो।
ओला ओला। ए झोल पो रहेछ। जित बाजुहरू जेठानको छोरीहरू ए बहिनीहरू। ल ल साथी तरकारी कामी त। ल म चाहिँ भ्याएको अवस्था, भान्जाहरूले ज्वाइँ साहबहरूले खाँदै हुनुहुन्छ बिस्तारै। ज्वाइँ साहब बिस्तारै है, मामा बिस्तारै। यहाँ अम्मे नानी उठिसक्नु भएछ। लास्ट लास्ट अवस्था, पाहुनाहरू सबै निख्रिएको अवस्था। अब यस्तो बवाल भइरहेछ है। ऊ त्यहाँ आगो तापिरहेछ। यहाँ चाहिँ अब खानासाना खाइसकेर पाहुनाहरू चट्ट आगो तापेर बस्नु भएको छ। यता दुईजना फेरि के सटक सुटक गफाउनु गयो जस्तो त अङ्गला हातै बाँधेर गयो त यार। हँ? ल दर्शकबिन, हामी चाहिँ निम्तो खाएर फर्केको कुलपूजा। फेरि अर्को पछाडिको भिडियोमा भेटौँला। आजको भिडियोमा चाहिँ नमस्ते बाबाई। झोरले झिमझिम भएको छ।
सबै।